देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष जन डबलीमा यहाँलाई स्वागत छ। नमस्कार। आज हामी निर्वाचन प्रतिनिधि सभा निर्वाचन को सन्दर्भमा ललितपुर क्षेत्र नम्बर 3 अन्तर्गत सुनाकोटीमा आज हामी आइपुगेका छौँ र यो सुनाकोटी क्षेत्रमा ललितपुर क्षेत्र नम्बर 3 मा विगतमा निर्वाचित भएका उम्मेद्वारले के कस्ता विकासका कामहरू गरे र अहिले उम्मेद्वार भएका नेताहरूका प्रतिबद्धताहरू के के हुन् र आगामी दिनमा के कस्ता यहाँका आवश्यकताहरू छन् त्यो विषयमा हामी कुराकानी गर्नेछौँ यहाँका स्थानीय मतदाताहरूसँग। आज म अलिकति यो यिनै विषयमा आज हामी छलफल गर्छौँ। यहाँ हामी छलफल गर्छौँ। म अलिकति यहाँबाटै सुरु गर्छु कुराकानी। यहाँको छोटो परिचय सहित यो अहिले चाहिँ निर्वाचनमा आउनुभन्दा अगाडि यो अगाडिको निर्वाचित भएर गएको उम्मेद्वार अथवा प्रतिनिधिले के कस्तो काम गर्नुभएको थियो त्यो अलिकति बताइदिनुहोस्।
नमस्कार, जोजोलोपा। मेरो नाम कृष्ण हरि महर्जन, म यही वडा नम्बर 27 को वडा अध्यक्ष। विगतको कुरा गर्नु भन्नुभयो, विगतको कुरा भन्नाले हामीले हिजो जितेर गएका प्रतिनिधि सभाका सदस्यहरूले के के गर्यो भन्दाखेरि पनि यहाँ हुनुपर्ने आवश्यक अनुसार हामीले नेपालमा जसले जति गर्दा पनि त्यति नपुग भएको कारणले अब आउने हिजो गएकाले सरकारमा पनि के महिना चलायो, तैपनि यहाँ हिजो जितेर गएकाहरूले के गरेको छैन। हाम्रो वडा नम्बर 27 मा चाहिँ त्यति अनुभूति हामीले पाइरहेको छौँ।
यहाँको अलिकति भनिदिनुहोस् यही विषयमा छोटो परिचय सहित।
मेरो नाम चितिकाजी महर्जन हो। यहाँ भन्नै पर्यो भने जति यो सभासदहरू आयो यति राम्रो भने अहिलेसम्म एउटै आएको छैन। आयो जितेर गयो, खोइ केही गएन।
अनि जस्तो यहाँ चाहिँ जितेर जान्छन् तर यो चुनावको बेलामा चाहिँ प्रतिबद्धताहरू हामी यस्तो गर्छौँ भनेर बाचाहरू गरिरहेको हुन्छ होइन, त्यो बाचा चाहिँ किन पुरा गर्दैनन् उनीहरू, किन आउँदैन यो कुरा चाहिँ?
हजुर। हजुर हजुर। अब त्यही भन्नु पर्दा के भन्यो भने पछि सबै यहाँ घरवाले म यो गर्छु त्यो गर्छु हात जोडेर आउँछ, जब जितेर जान्छ कोही यहाँको दोस्रोमा भन्ने मान्छे चुनाव एकचोटि देख्यो, पछि एकचोटि देख्यो, त्यति दुईचोटि भयो, 4 वर्ष भयो दुईचोटि मात्रै देख्यो अहिलेसम्म।
यहाँको छोटो परिचय राख्नु,
मेरो नाम कृष्ण भक्त महर्जन हो। यो यही वडाको बासिन्दा हो। काम गरेको हिसाबमा त अहिलेसम्म हाम्रो प्रतिनिधिहरू यो वडाको बारेमा गर्नुपर्ने सक्ने जति गरिरहेका छँदैछ। अब माथिदेखि पनि सरकारले आएको बजेटमा पनि सबैले आफ्नो गर्ने क्षमता अनुसार गरिरहेको छ, त्यसमै ठिकै छ भन्ने सोच छ।
यहाँको अलिकति।
मेरो नाम रविन्द्र महर्जन हो। म वडा नम्बर 26 हो।
अनि के छ, कस्तो पाउनु भएको छ
अहिले
यो अगाडिको निर्वाचित भएर गएको प्रतिनिधिबाट के कस्तो पाउनु
पहिलाकोले त यो केही गराए जस्तो लागेको छैन त, होइन?
गरेको छैन है?
हामीले मुख पनि देखाएको छैन। जस्तै कोसीमा भनौँ न होइन, पहिला जितेर गएको थियो नि त हाम्रो यही क्षेत्र नम्बर 3 मा। अब जितेदेखि अहिलेसम्म मुखै देखाएको छैन भनौँ न। अब पछि अब अहिले आउनेवाला छ होला होइन, फेरि भोट माग्न। अब तिनीहरूलाई के भन्ने अब हामीले जानेनौँ।
यता अलिकति भनिदिनुहोस्।
नमस्कार, म रमेश कुमार महर्जन, ललितपुर महानगरपालिका वडा नम्बर 26 सुनाकोटीको बासिन्दा हो। अहिलेको विशेष परिस्थितिमा जुन यहाँले सोध्नुभयो, प्रतिनिधि सभाबाट योभन्दा अगाडि प्रतिनिधि सभामा निर्वाचित भएर जानुभएका हाम्रा जनप्रतिनिधिहरूले के कस्ता काम गर्नुभयो भन्ने विषयमा चाहिँ हेर्दाखेरि योभन्दा अगाडिका जुन अब अहिले चाहिँ भर्खर निवर्तमान हुनुभएका छ, जुन हाम्रो अहिले योभन्दा अगाडि निर्वाचित हुनुभएका तोसीमा कार्की हुनुहुन्थ्यो, त्योभन्दा अगाडिका हाम्रा सांसदहरूले चाहिँ यस गाउँको विकासको लागि, यस ठाउँको विकासको लागि धेरै नै पहल गर्नुभएको थियो र उहाँहरू चाहिँ बेला बेलामा आउनुहुन्थ्यो र धेरै विकासका बजेट छुट्याउनु भएको थियो। त्यो अनुसार धेरै निर्माण कार्यहरू भएको छ यहाँ। तर त्यसपछि हाम्रो तोसीमा कार्की जब आइसकेपछि, जब राजसभाबाट उहाँले चाहिँ निर्वाचित भएर गइसकेपछि यहाँ कुनै पनि त्यस्तो विकासको कामहरू गर्नुभएको छैन, यहाँ फर्केर पनि आउनु भएको छैन।
उहाँले आफ्ना दुई चारजना मान्छेलाई भेटघाट गर्नुहुन्छ र जानुहुन्छ, तर यहाँको चाहिँ विकासमा कुनै किसिमको बजेट नियोजन यो गाउँको लागि भएको अवस्था देखिएको छैन। त्यत्रो बाढी आयो, बाढीले हाम्रो यहाँ झनै कृषियोग्य जमिनहरू धेरै बगाएर लगेको अवस्था छ। अब हाम्रो यो बाटो नै अहिले हेरौँ, यो कान्ति लोकपथ हो, तर कान्ति लोकपथको विस्तारको लागि अहिलेसम्म कुनै पनि नेताहरूले पहल गरेको अवस्था छैन। अहिले यो अफिस टाइममा हेर्ने हो भने यहाँ यति जाम हुन्छ, यति जाम हुन्छ कि जतिखेर आउँदा पनि जाम हुने अवस्था छ। तर हाम्रो लाङ कान्ति लोकपथलाई त्यहाँ व्यवस्थित गर्ने चाहिँ अहिलेसम्म कसैले पनि तयारी गरेको या त्यसको लागि चाहिँ पहल गरेको अवस्था देखिएको छैन। त्यस कारण चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि अबको यो संसदीय निर्वाचनमा जो यहाँको प्रतिनिधि भएर आउनुहुन्छ उहाँले चाहिँ यस गाउँको विकासको लागि चाहिँ उहाँले प्रशस्त रूपमा चाहिँ बजेटहरू विनियोजन गराउनुदेखि लिएर यो बाटोलाई व्यवस्थित गर्नुहुने काम गर्नुहुनेछ भन्ने हामीले चाहिँ आशा लिएका छौँ। त्यस्ता किसिमको प्रतिनिधिलाई हामीले चाहिँ चुन्नुपर्छ भन्ने मलाई लाग्दछ।
हस् हस्, यहाँ अलिकति जोडौँ।
नमस्ते, म बाबुजी, यस वडा नम्बर 27 को बासिन्दा। यो अब विगतको कुरा गर्दाखेरि हाम्रो विगतमा जति पनि अब उम्मेदवारहरू आउनुभयो, जो तत्कालीन पार्टीबाट आएका उम्मेदवारहरूले चाहिँ केही आफ्नो यहाँ चाहिँ टिमहरू, कार्यकर्ताहरू हुन्छन्, कमिटीहरू हुन्छन्, त्यो मार्फत चाहिँ केही विकास बजेटका योजनाहरू ल्याएर चाहिँ केन्द्रबाट बजेटहरू ल्याएर गर्न खोजेको जस्तो देखिन्छ। जुन तत्कालीन अब स्वतन्त्र भनेर चाहिँ जो टोसीमाजी आउनुभयो, हिजो जितेर आउनुभयो, उहाँले चाहिँ अब अघि पूर्व साथीले भने जस्तो त्यतिखेर भोट माग्न आउँदाखेरि देखेको हो, अहिलेसम्म नाकमुख देखेको छैन। त्यही उनीहरूको फेसबुक मिडियाबाजीमा मात्र उफ्रेको कराउने मात्र देख्छ, तर जनताहरूसँग भिजेर के छ यहाँको वस्तुस्थिति भन्ने कुरा अहिलेसम्म त्यस्तो देखेको छैन। त्योभन्दा त हाम्रो स्थानीय तहमा जे जति स्थानीय सरकार आयो, बरु स्थानीय सरकारबाट चाहिँ उल्लेखनीय रूपमा चाहिँ हाम्रो विकासका योजना कार्यहरू त्यस्तोहरू चाहिँ भएको देखिन्छ। तर यो संसदीय उताबाट तत्कालीन जितेर गएको मान्छेले चाहिँ दीर्घकालीन योजनाहरू केही पनि त्यस्तो उपलब्धिहरू गरेको छैन हालसम्मलाई चाहिँ।
जस्तो यहाँहरूको पनि अलिकति केही कुरा राख्दैन क्षेत्र परिचय।
नमस्ते, मेरो नाम कृष्ण गोपाल महर्जन हो, यस सुनाखरीको बासिन्दा। जुन कुरा यो कुरा अब यसको साथीहरूले जे भनेको त्यही सत्यता देखेकै छ। अब पछि आउँछ, पछि फेरि भोट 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 भनेर आउँछ। मेन कुरा अब हामीले पनि बुझ्नु पर्यो, छानेर चाहिँ राख्नु पर्यो, जसले गर्छ त्यसलाई राख्नु पर्यो, मुखले भनेर काम गर्ने चिन्नुपर्छ। त्यही हो।
जस्तो यहाँ हामी अघि चाहिँ कुरा गऱ्यौँ विगतमा निर्वाचित प्रतिनिधिले केही गरेन भनेर होइन। अनि अब अहिले यो देशको यो अहिले पछिल्लो जुन परिस्थिति छ, यो परिस्थितिलाई हेर्ने हो भनेदेखि नयाँ र पुरानो भनेर जुन किसिमले नयाँले के के न गर्छ भन्ने एउटा किसिमको हल्ला भइरहेछ भने पुराना दलहरू जसले चाहिँ केही पनि गर्न सक्दैनन् भन्ने एक किसिमको भ्रम अथवा भनौँ अथवा त्यस्तो खालको हल्ला चाहिँ बाहिर हल्ला सुनिआइएको छ, फैलिएको छ। अब यो स्थितिमा पुराना भनिएका दलहरूले पनि कसरी सचिएर अगाडि जानुपर्छ र नयाँ भनेका दलहरूमा पनि पुरानै दलका प्रतिनिधिको जस्तै सोच बोकेर आउने हो भने नयाँ दलका मान्छे पनि के उपयुक्त हुन्छन् र भन्ने प्रश्न पनि उठ्न सक्छ। यसमा चाहिँ कस्तो खालको नेतृत्व भइदियो भने, कस्तो खालको चाहिँ यहाँबाट जनप्रतिनिधि आइदियो भने यो ठाउँको विकासको लागि, यो ठाउँमा राम्रो बनाउनको लागि अथवा यसले राष्ट्रको लागि हित हुने किसिमको नेतृत्व छान्नलाई कस्तो खालको नेतृत्व आउनुपर्छ जस्तो लाग्छ? यहीँबाट
पुनः एकचोटि नमस्कार। अब कस्तो आउनुपर्छ भन्दाखेरि पनि हामीले हिजोको 23 र 24 गतेको आन्दोलन हेरिकन, हिजोको जेएनजीको आन्दोलन हेरिकन कस्तो आउनुपर्छ भन्ने विषयमा हामीले त यहाँ बसेर भन्ने मात्रै होइन, यहाँबाट भनेर केही पनि हुनेवाला छैन। जस्तो कि कुनै पनि कार्यक्रमहरू जस्तो कि अब को आउनुपर्छ को जानुपर्छ भन्दाखेरि पनि यहाँ जस्तै हिजोको सिस्टमै ठ्याक्कै दोहोरियो। जस्तो कि 23 र 24 गतेको आन्दोलनको स्वरूप चाहिँ हामीले त्यति देखिएन। हिजो केही होला जस्तो त्यो 24 घन्टामा सिद्धिएको आन्दोलन हामीले 24 घन्टामा पनि यही देश विकास होला जस्तो सोचिरहेको थियो, जस्ताको तस्तै भयो जस्तो अनुभव भयो। जस्तो कि अहिले भन्नुभयो नि तपाईँहरूले नयाँ पार्टीहरूले के गर्नुहुन्छ, पुरानो पार्टी पुरा नयाँ आएर जस्तो कि अहिले हामीले भन्ने गरेको छ बाजे बराजुले, नयाँ जोगीले धेरै खरानी धसे भन्ने जस्तो मात्रै हामीले हेर्ने हो। जस्तो कि यत्रो जितेर आएर पनि जस्तो कि बहुमत 2070 सालदेखि बहुमत लिएर पनि कसैले के गर्नेवाला भन्ने हामीले देखेको छैन क्या अहिले हेर्दाखेरि। अहिले त बहुमत आउने भन्ने त कसैको पनि देखिरहेको छैन। त्यही हो
जस्तो अहिले यो निर्वाचनमा उम्मेदवारहरू यो 3 नम्बर क्षेत्रमा, किनकि हिजोका दिनमा चाहिँ गठबन्धन गरेर उम्मेदवारहरू आइरहेको थियो भने यो पटक चाहिँ सबै पार्टीले आफ्नो उम्मेदवारहरू खडा गरिरहेको छ होइन। अनि पार्टीहरूका नीतिहरू पनि आफ्नो हिसाबले उनीहरूले व्याख्या गरिरहेछन्। अब केही समय पछाडि उहाँहरूको घोषणापत्र पनि आउला, त्यसले पनि केही कुराहरू बोल्ला, त्यो घोषणापत्रमा के गर्ने भन्ने कुरा आउला। तर यहाँहरूले चाहिँ हाम्रो ठाउँको विकाससँगै अहिले यहाँले अघि जुन चिन्ता व्यक्त गर्नुभयो, जेनजी आन्दोलनले चाहिँ नवयुवाहरूले जुन किसिमले जुन सोचले चाहिँ भ्रष्टाचार निर्मूल गर्ने, नातावाद कृपावाद रोक्नको लागि भनेर जसरी उहाँहरूले यो आन्दोलन गर्नुभएको थियो, त्यसको औचित्य पुष्टि गर्ने, त्यसलाई पुष्टि गराउने बाटोमा चाहिँ फेरि दलका नेता नेतृत्व र उम्मेदवार छनौटमा त्यस्तो कस्तो पाउनु भएको छ, त्यो देखाउनु भयो, देखिनु भयो, देखिएको छ कि हामी देखियो पाउँछौँ?
देखिन्छ। हाम्रो वडा नम्बर 27 मा विगत 74-54देखि नै यस्तो यो यहाँको हाम्रो 27 को अर्थ त म भन्न सकिन्न, यो 27 को जनताले चाहिँ नि जहिले पनि राम्रो मान्छे छान्नमा चाहिँ नि पछि परेको छैन। जस्तो कि 74मा पनि तपाईँको एउटा सिट एउटा पार्टीले, अर्को सदस्यहरू एउटा पार्टीले जित्ने ठाउँ हो यो। किनभने यहाँ मान्छे हेरेर राख्ने ठाउँ, मान्छे कसले गर्छ भन्ने हामी राजनीति गर्नेले होइन, यहाँको जनताले नै यसको चाहिँ नि डिसाइड गर्न सक्ने वडा छ यो।
ल यहाँलाई कस्तो लाग्छ भन्नु त? अब कस्तो खालको मान्छे अहिले उम्मेदवार भएका उम्मेदवारहरूमध्ये मैले नाम भन्नु परेन, उम्मेदवार देखिहाल्नु भएको छ, उम्मेदवारहरू आइसकेका छन् र ती उम्मेदवारहरूमध्ये चाहिँ हाम्रो यो यो एजेन्डा, हाम्रा यो यो कुराहरू कुरा गर्ने उम्मेदवार चाहिँ लाई हामी मत हाल्छौँ भन्ने छ भनेदेखि भन्नु न।
अब भन्नै पर्यो भने देश बनाउने मान्छेले छानेर त्यहाँ अरेसज्यूले भने जस्तो जो हामीले सुनाखरी कसले भोट दिने कसले राखिदिने यो मान्छे चिन्छ कि कसले बनाउँछ यो देश, कसले यो छानी छानी भोट हामीलाई यो सुनाखरी वडा नम्बर 27 लाई एकदम भोट हाल्ने एकदम जानेछ।
जसले पाएँ
विकास कसले गर्छ यो सुनाखरी मान्छे त्यसले हाल्छ।
है। ल यहाँको अलिकति थपिदिनु।
अब यस्तो हो कि अब यो सभा चुनावमा अब हामीले के विचार गर्नु पऱ्यो भने जसले कसले राम्रो काम गर्छ त्यो हेरेर चाहिँ आफूले छानेर राख्नुपर्ने भयो। पहिले जस्तो हल्ला गरेर भोट मागेर पनि अहिले त्यहाँ जम्मैले थाहा छ कसले दिनु पर्यो, पहिले मनमा भइहाल्छ त्यो कुरामा, त्यही अनुसारले जो राम्रो छ उसले दिने हिसाबमा आफूले चाहिँ त्यही विचार गर्नु पर्यो, ध्यानमा मनमा चाहिँ त्यो गर्नु पर्यो।
यहाँको
यहाँ जनताहरूले पहिला कसरी के गरिरहेछ, अब उम्मेदवार जो भएको छ त्यो पहिला थाहै छ कसले के गरेको छ भनेर, अब उनीहरूले सम्झेर भोट राख्नु पर्यो। अहिले उम्मेदवार को बनेको छ नि हाम्रो क्षेत्रबाट, त्यो चाहिँ सम्झेर आफ्नो आफ्नो क्षेत्रबाट कसले कसले के गरेको छ उनीहरूलाई त थाहा छ नि आफ्नो क्षेत्रमा कसले के गरेको छ, त्यो उम्मेदवारलाई चाहिँ भोट दिएर चाहिँ जिताउनु पर्यो। मेरो चाहिँ यही हो।
विशेष गरेर भदौ 23 र 24 गतेको जुन आन्दोलन छ त्यो आन्दोलनको म्यान्डेट वास्तवमा निर्वाचन थिएन। किन भन्दाखेरि 23 र 24 गतेको आन्दोलनको म्यान्डेट भनेको चाहिँ देशमा भ्रष्टाचार निर्मूल गर्ने र सुशासन कायम गर्नु भन्ने थियो। यो निर्वाचन खास माग होइन, यथास्थितिमै निर्वाचन गर्नुपर्ने कुनै पनि आवश्यकता थिएन। किन भन्दाखेरि निर्वाचन त हाम्रो नियमित निर्वाचन त अब यो 84मा भइ नै राख्ने अवस्था थियो। त्यसकारण चाहिँ यो निर्वाचन गराएर चाहिँ देशलाई ठुलो आर्थिक भार बोक्नुपर्ने अवस्था थिएन। यसमा विशेष गरेर चाहिँ जुन आन्दोलनकारीहरूको माग भनेको चाहिँ देशमा तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखको चाहिँ व्यवस्था गर्ने, त्यसपछि भ्रष्टाचार निर्मूलन गर्ने र सुशासन कायम गर्ने थियो। र त्यसलाई व्यवस्थित गरेर चाहिँ अहिले खास भन्नुपर्ने निर्वाचन भनेको चाहिँ कार्यकारी प्रमुखको रूपमा चाहिँ जुन प्रमुख कार्यकारीको प्रमुखको रूपमा चाहिँ निर्वाचित गर्नुपर्ने त्यस्तो किसिमको निर्वाचन गर्दा राम्रो हुनेवाला थियो, तर त्यो हुन सकेन। त्यही पनि अब यो निर्वाचन आइसकेको अवस्थामा अब अहिले विशेष गरेर भन्ने हो भने नयाँ र पुरानो भन्दा पनि यहाँ के देखिन्छ भन्दाखेरि नि तपाईँको चाहिँ नयाँले चाहिँ राम्रो काम गर्छ या पुरानोले गर्दै गरेन भन्ने होइन। देशमा गणतन्त्र आइसकेपछि, सङ्घीय गणतन्त्र आइसकेको पछिको अवस्थामा धेरै विकास भएको छ, विकास नभएको होइन। तर यहाँ के एउटा कमी कमजोरी रहेको छ भने कसैले पनि पूर्ण आफ्नो कार्यकाल चाहिँ शासन सत्ता चाहिँ सञ्चालन गर्न सकेको अवस्था छैन। सबै 9 महिनामा, 6 महिनामा, 3 महिनामा मात्रै सरकार बारम्बार चेन्ज भइराख्ने भएको कारणले गर्दाखेरि चाहिँ कसैले पनि आफूले आफ्नो घोषणापत्रमा राखेका कुराहरू पुरा गर्न सकेको अवस्था चाहिँ होइन। यो कुरा चाहिँ सही हो। तर पूर्ण आफ्नो कार्यकाल सम्पन्न गर्न नसकेको कारणले गर्दाखेरि पनि यो अलिकति सुशासनमा चाहिँ अलिकति कमी कमजोरी रहेको हो जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ अब अहिले नयाँले मात्रै राम्रो गर्न सक्छ, पुरानोले केही गर्दै गरेको छैन भन्ने किसिमको जुन भाष्य तयार गरिया छ नि, यो सरासर गलत छ, त्यो होइन। गणतन्त्र र सङ्घीय गणतन्त्रले यो देशलाई समान रूपमा विकास गरेको छ। आजभन्दा 20 वर्ष अगाडिको नेपाल र आज 20 वर्ष पछिको गणतन्त्रको सङ्घीय नेपालमा चाहिँ आकाश जमिनको फरक भइसकेको अवस्था छ। किनभने नेपालीहरूको चेतना र अति दुर्गम क्षेत्रहरूमा भएको जुन विकासले बाटोघाटो, कल कारखाना, स्वास्थ्य उपचारदेखि लिएर शिक्षाको क्षेत्रमा हेर्ने हो भने एकदम द्रुत गतिमा नेपालको पनि विकास भएको अवस्था छ। तर यति मात्रै हो कि हामीले चाहिँ ती विकासहरू गर्दाको अवस्थामा चाहिँ राम्ररी सुशासन र भ्रष्टाचार मुक्त गर्न सकेको अवस्था छैन। त्यसकारण अब पनि यो देशलाई यदि वास्तविक रूपमै पूर्ण रूपमा विकसित गर्ने हो भने यो देशमा चाहिँ यो देशको निम्ति जसले योगदान गरेका थिए, यो देशका निम्ति जसले लडेका थिए, जसले चाहिँ आफ्नो आफ्नो व्यक्तिगत स्वार्थहरू त्यागेर राजनीतिमा आउनु भएको थियो, उहाँहरूलाई निर्वाचित गराएर चाहिँ यो देशमा पूर्ण बहुमत दिएर उहाँलाई चाहिँ पूर्ण कार्यकाल चाहिँ शासन गर्न सक्ने अवस्थाको सिर्जना हामीले गर्नुपर्छ। न कि कुनै न त्याग, न तपस्या, न कुनै सिद्धान्त, न कुनै जग, बिना जगको घर जस्तो कुनै त्यागको बिना, न कुनै सिद्धान्तको बिना चाहिँ आएका नयाँ पार्टीहरूले चाहिँ यो देशमा नयाँ गर्छ भन्ने कुरा हामी विश्वास गर्न सक्ने अवस्था छैन, विश्वास गर्न सकिँदैन। किन भन्दाखेरि उहाँसँग कुनै किसिमको अनुभव पनि छैन, न कुनै किसिमको सिद्धान्त छ, न विचार छ, न आधार छ। त्यसकारण चाहिँ यस्ता आधार र विचार नभएका व्यक्तिहरूबाट यो देशमा भोलि राम्रो हुन सक्छ भन्ने कुरा कुनै पनि हालतमा हामी विश्वास गर्न सक्ने अवस्था रहँदैन। त्यसकारण राजनीति भन्ने विषय चाहिँ अन्य विषयमा चाहिँ पब्लिसिटी पपुलर भएको व्यक्तिले राजनीतिमा पनि राम्रो गर्न सक्छ भन्ने कुरा यो सरासर चाहिँ गलत हो। किन भन्दाखेरि आफ्नो क्षेत्रमा विकास गर्नु छुट्टै कुरा हो, तर राजनीतिमा आएर चाहिँ देशको विकास गर्नु भनेको छुट्टै कुरा हो। उसले आफ्नो क्षेत्रमा चाहिँ राम्रो गर्न सक्ला, तर राजनीतिमा चाहिँ त्यस्तो व्यक्ति आउनुपर्छ जो व्यक्तिले चाहिँ पहिलादेखि नै प्रत्यक्ष रूपमा जनताको सुख दुःखमा साथ दिएको, उहाँको निम्ति लडेको, उहाँको निम्ति हिँडेको, त्यस्ता व्यक्तिले मात्र देशको निम्ति वास्तविक रूपमा विकास गर्न सक्दछ। यहाँ चाहिँ खालि पब्लिसिटीको आधारबाट आएर चाहिँ राजकीय भोग प्राप्त गर्नको निम्ति मात्र चाहिँ अहिलेका नयाँहरू आएको हो जस्तो मलाई लाग्छ।
हस् हस्
त्यसकारण चाहिँ त्यसको निम्ति त्यस्तो गर्नुपर्छ जस्तो।
हस्, यहाँहरूलाई धन्यवाद। अलिकति मेरो विचारमा चाहिँ हाम्रो यो 27 नम्बर वडाका मतदाताहरू एकदम सक्षम छन्। कसलाई भोट दिनुपर्छ, कसरी दिनुपर्छ भन्ने कुरामा एकदम सक्षम छन्। यो पालि हाम्रो होइन, राम्रो मान्छेलाई चाहिँ मतदान गर्नुपर्छ भन्ने चाहिँ मेरो प्रण हो। धन्यवाद।
हस् हस्। आदरणीय दर्शकवृन्द, हामी अहिले यहाँ ललितपुरको निर्वाचन क्षेत्र नम्बर 3 मा छौँ र सुनाकोटी जहाँ चाहिँ यो क्षेत्रबाट अघिल्लो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित हुनुभएको थियो र उहाँ नै यो पटक पनि उम्मेदवार हुँदै गर्दाखेरि उहाँले यो विगतमा गरेको अभ्यास, विगतमा गरेको कामहरूको विषयमा पनि यहाँ हामीले केही प्रतिक्रियाहरू लियौँ र यो सँगै यो छलफलले विशेष गरी यो जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पछाडि आम मान्छेको भावनामा पनि नवयुवाहरूले उठाएको एजेन्डालाई पुरा गर्नको लागि पुराना दलहरूको तर्फबाट पनि यो देशको राजनीति बुझेका र यो देशलाई राम्रोसँग चलाउन सक्ने क्षमता भएका व्यक्तिहरू अगाडि छन् र तिनीहरूलाई नै अगाडि लिएर जानुपर्छ भन्ने भावना हामीले यहाँ पायौँ। र यो सँगै आजको यो जन डबली कार्यक्रम यहीँ सकिन्छ। यहाँहरू यो खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।